हामीले निर्वाचित भएपछि यो सङ्घीय संरचना आएपछि गाउँपालिकाले कसरी आर्थिक उन्नति, कसरी समृद्धि बनाउन सकिन्छ भन्ने आधारहरू खोज्दै गर्दा अब कृषिमा यो गाउँपालिका हावापानी, उचाइ, माटो सबैको विविधता भएको हुनाले विविध हिसाबले 18 पकेट क्षेत्र घोषणा गरेर काम गर्दैछौँ। हैन, हामी जनप्रतिनिधिको लागि 5 वर्ष काफी होइन, त्यही पनि हामी पहिलो जनप्रतिनिधि, 5 वर्ष काफी छैन। हाम्रो लक्ष्य, उद्देश्य र हाम्रो भिजन तपाईँलाई सुन्यो भने थुप्रो लाग्छ। 2 घन्टा तपाईँलाई मेरो भिजनको बारेमा भनिदिन सक्छु। अब स्रोत साधन पनि केही भएको हुनाले हामी काम पनि गर्न सक्छौँ। त अब के भन्ने र, अब हाम्रो गाउँपालिकाभित्रमा अहिले नयाँ सङ्घीय संरचना हो। यो 5 वर्षको पिरियडमा सबै चिज हुन सक्दैन, सोचेको जति सबै हुन सक्दैन। अब बिस्तार बिस्तार प्रगतिहरू अगाडि बढेका छन्। ती प्रगतिहरूलाई संरक्षण गर्ने स्थानीय जनताले गर्नुपर्छ र नयाँ नयाँ सोचका साथ हामी अब अगाडि बढ्नुपर्छ र यो गाउँपालिकालाई समृद्ध बनाउनुपर्छ। त्यसको लागि स्थानीय सबै मानिसहरूको, कर्मचारी, जनप्रतिनिधि, स्थानीय जनताहरू सबैको एउटा साथ र सहयोगको अपेक्षा हामीले गर्छौँ।
30% जनताको मन बुझाउने काम कहिले हुन्छ?
अब त्यो सबै त 100मा 100 कहिले पनि हुँदैन। 100मा 100 त त्यो फुल मार्क त कहीँ पनि प्राय हुँदैन। हामी गोकुलगङ्गा गाउँपालिकाको स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि हामी अब 5 वर्षमा जाँदैछौँ। 4 वर्षमा गएको क्रियाकलापहरू चाहिँ पहिलो नम्बरमा अब हामी भर्खर निर्वाचित हुँदा बस्ने घर पनि थिएन, कार्यालयहरू थिएनन्, कानुनहरू थिएनन्, कर्मचारीहरू एकजनाबाट सुरुवात गरेको, अनि त्यसमा बीचबीचमा भूकम्पको समस्याहरू थिए, बाढी पहिरोको समस्या, अनि कोभिड-19ले 2 वर्ष पनि जगट्यो। यो सबै समस्याहरू हुँदा पनि गाउँपालिकाले निकै कष्टकर काम, नयाँ संरचना भएको हुनाले कष्टसहित हामीले विभिन्न कामहरू, विभिन्न संरचनाहरू निर्माण गरेका छौँ। जस्तै तपाईँलाई पूर्वाधारको हिसाबले भनौँ भने हामी आरसीसी बिल्डिङहरू मात्रै हामीले आफ्नो गाउँपालिकाको पैसाले 41वटा संरचना बनाएका छौँ, आफ्नै गाउँपालिकाको पैसाले। 400 किलोमिटर सडक ट्र्याक ओपन गरेका छौँ, 100 किलोमिटरभन्दा बढी सडक सोलिङ गरेका छौँ। अब एक घर एक धारा कार्यक्रम बनाएर हामीले एउटा 5 वर्ष लक्ष्य उद्देश्यको साथ हामीले गर्दाखेरि 3050वटा धाराहरू हामीले निर्माण गरिसकेका छौँ एक धाराको रूपमा। अब खुला दिशा मुक्त क्षेत्र घोषणा भएको हाम्रो गाउँपालिका भएको हुनाले एउटै नक्सामा सार्वजनिक शौचालयहरू बनाएका छौँ, वडा भवनहरू बनाएका छौँ, अस्पतालहरू बनाएका छौँ, विभिन्न धार्मिक पर्यटनको हिसाबले गुम्बाहरू, आरसीसी गुम्बाहरू बनाएका छौँ। यावत कामहरू गाउँपालिकाले 4 वर्षमा गरेको छ। र अरू कामहरू, महत्त्वपूर्ण कामहरू, कृषिको सेक्टरलाई गोकुलगङ्गा गाउँपालिकाले पहिलो प्राथमिकता दिएर काम गरेको छ। हामीले निर्वाचित भएपछि यो सङ्घीय संरचना आएपछि गाउँपालिकाले कसरी आर्थिक उन्नति, कसरी समृद्धि बनाउन सकिन्छ भन्ने आधारहरू खोज्दै गर्दा अब कृषिमा यो गाउँपालिका हावापानी, उचाइ, माटो सबैको विविधता भएको हुनाले विविध हिसाबले 18 पकेट क्षेत्र घोषणा गरेर काम गर्दैछौँ। त्यसबाट महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त हुँदैछन् गाउँपालिकामा यो 4 वर्षको अन्तरालमा।
स्वास्थ्य क्षेत्रमा राम्रो प्रगति भएको छ। हामी निर्वाचित भएपछि बनाएको अस्पताल बिल्डिङ, त्यहाँबाट कोभिड-19 देखि लिएर हरेक कुराहरूको समस्या समाधान भएको छ अहिले। त्यो नै गौरवको कुरा हो। केही नभएको ठाउँमा अस्पताल बोलाएर दुईटा एमबिबिएस डाक्टर राखेर व्यवस्थित तरिकाले सञ्चालन गरेर अहिले कोभिड-19 लाई चाहिँ एउटा न्यूनीकरण गर्ने जुन तरिकाहरू अपनाएका छौँ त्यो नै एउटा महत्त्वपूर्ण छ। अब हाम्रो गाउँपालिकाको अरू विविध छन्, प्रधानमन्त्री रोजगार कार्यक्रमहरू छ, त्यसलाई व्यवस्थित गरेका छौँ। यो आर्थिक वर्षमा मात्रै 5 किलोमिटर 300 सडक चाहिँ हामीले सोलिङ गर्न सफल भएका छौँ प्रधानमन्त्री रोजगारबाट। खानेपानीहरू मर्मत गरेका छौँ, सिँचाइहरू मर्मत गरेका छौँ, विभिन्न सडकहरूमा जाली भर्ने कामहरू गरेका छौँ, त्यहाँदेखि मेसिनरी वालहरू, ड्राई वालहरू लगाउने कामहरू, विविध कामहरू चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट झन्डै 1500 भन्दा बढी मान्छेहरूलाई रोजगार दिएको छ। यो 5 वर्षको पिरियडको एउटा ठुलो महत्त्वपूर्ण उपलब्धि हामीले ठानेका छौँ। हाम्रो गाउँपालिकामा 400 किलोमिटर बाटो, हाम्रो गाउँपालिकामा 100 किलोमिटरभन्दा बढी सडक सोलिङ, यी यावत कामहरू चाहिँ 3000 भन्दा बढी धारा निर्माण गर्नु, कृषिमा 18 पकेट क्षेत्र घोषणा गरेर काम गर्नु, यी महत्त्वपूर्ण कामहरू हुन्। र हिजो हामी निर्वाचित हुनुभन्दा अगाडि यी कामहरू 0 आवरबाट हामीले सुरु गरेका हौँ र हिजोको अवस्था र अहिलेको अवस्था हेरेर मध्यनजर गर्ने हो भने धेरै अन्तर आएको छ। हामी निर्वाचित भएपछि 20 किलोमिटर सडक प्रदेश सरकारकोबाट 20 किलोमिटर सडक पिच भएको छ। अब 30 किलोमिटर बाँकी छ हाम्रो गाउँपालिकालाई पिच सम्पन्न गर्न। यी यावत कामहरू, धेरै कामहरू छन्।
अलि अरूभन्दा भिन्न, अलि युनिक खालको गरेको त्यस्तो महसुस भएको चाहिँ तपाईँका विकासका काममा के देख्नुहुन्छ?
अरूभन्दा भिन्न कामहरू हाम्रो गाउँपालिकाले उद्योग धन्दा हेर्नुभयो भने हाम्रो गाउँपालिकामा प्रेस उद्योग, साबुन उद्योग, कुकिज उद्योग, तपाईँलाई चाहिँ ससेज उद्योग, छाला जुत्ता उद्योग, चप्पल उद्योग, यी यावत उद्योगहरू थुप्रो, झन्डै 30वटा उद्योगहरू अहिले सञ्चालन भएको छ। यो पनि एउटा नौलो हो। एउटा होटल व्यवसाय गर्नेलाई पनि हामीले अनुदान दिएका छौँ र उहाँहरूलाई एट्याच बाथरुम बनाउने वातावरण सिर्जना गऱ्यौँ। यो नौलो संरचना, नयाँ संरचना भएकोले 5 वर्षमा त के थियो र, हिजो जिरोबाट सुरु गरेका कुराहरू हुन्, अब निकै माथि बढेको छ, निकै अगाडि बढेको छ।
हजुरले उद्योगको प्रसङ्ग गर्ने बेलामा के उद्योगमा पनि चाहिँ हामीले चाहिँ अनुदानका चाहिँ कार्यक्रम समावेश गऱ्यौँ भन्न खोज्नुभयो?
हाम्रो गाउँपालिकाको अनुदानको कुरा चाहिँ तपाईँले हेर्नुभयो भने कुनै पनि चिजमा अनुदान नभएको छैन। 70% र 90% अनुदान, 15,000 किबीको बिरुवा लगाउनु लगाएको छ 90% अनुदान, 5,000 थाङ्रा वितरण गरेको छ 70% देखि 80% को अनुदान। यी यावत सबै छन्, च्याउ खेतीदेखि लिएर कुखुरा पालन, बाख्रा पालन, माछा खेतीदेखि लिएर तपाईँको हरेक सेक्टरमा।
तपाईँका यस्ता विषयमा चाहिँ तपाईँको आफ्ना विकासका बारेमा कुराकानी गरिरहँदा तपाईँको चाहिँ चुनावी घोषणापत्र अनुसार काम भएको त्यस्तो कतिको महसुस गर्नुहुन्छ?
म तपाईँलाई भन्छु, हामी निर्वाचनमा उठिरहँदाखेरि हामीले चुनावी घोषणापत्रमा उल्लेख गरेका कुराहरूभन्दा निकै बढी नै काम गरिसक्यौँ, त्यसमा दुई मत छैन। र हामीले 5 वर्ष लक्ष्य उद्देश्य राखेर काम गरेका थियौँ। हामीले भिलेज प्रोफाइल पनि बनाएका छौँ, हामीले आवधिक योजना पनि बनाएका छौँ, त्यसको फ्रेमभित्र बसेर काम गरेका छौँ। झन्डै 80% भन्दा माथि हामी उकालो लागेको हामीले महसुस गरेका छौँ। त्यो नै अहिलेको सङ्घीय संरचनाको गौरव हो, एकदमै यसमा दुई मतै छैन। हामीले प्राइभेट सेक्टरहरूलाई पनि बोलाएका छौँ, पर्यटन क्षेत्रको कुरा गर्नुहुन्छ भने हामी तामे डाँडामा मोटर बाटो पुर्याएर त्यसमा विभिन्न मन्दिरहरू निर्माण गर्ने कामहरू भएको छ। जटा पोखरी 5 पोखरी जानेमा चाहिँ अब यस आर्थिक वर्षमै हामी मोटर बाटो पुर्याउँदैछौँ। त्यहाँबाट हेर्ने दर्जनौँ पोखरीहरू, भ्यूहरू, सारा बीच बाटोमा विभिन्न संरचनाहरू निर्माण हुँदैछन्। त्यहाँ चाहिँ स्याउ खेती गर्ने उच्च हाई चाहिँ तपाईँको हिउँ हुने क्षेत्रमा चाहिँ त्यो बाटोहरू चाहिँ 4000 मिटरको उचाइमा बाटो पुर्याउँदैछौँ। त्यहाँबाट सगरमाथाको भ्यूहरू हेर्न सकिन्छ, त्यहाँबाट काठमाडौँको भ्यूहरू हेर्न सकिन्छ, सारा हिमाली दृश्यहरू हेर्न सकिन्छ यस्तो क्षेत्रमा। त्यसले गर्दा कृषि पर्यटनमा पनि जोड्न सक्छौँ। हाम्रो गाउँपालिकामा तपाईँ नमुना हेर्न जान सक्नुहुन्छ। 3000 रोपनीमा आलु, किवी, तपाईँको चाहिँ बाख्रा पालन जस्ता कुराहरू प्राइभेट सेक्टरहरूलाई पनि हामीले भित्राएका छौँ। अब हाम्रो गाउँपालिकामा निकट भविष्यमा हामीले यो गाउँपालिकामा विभिन्न रिसर्च सेन्टरहरू पनि स्थापना गर्दैछौँ वार्ड नम्बर 5 मा। त्यसको लागि हामी welcome गरिरहेछौँ विभिन्न दात्री निकाय लगानीकर्ताहरूलाई। अब भोलि गएर भ्याक्सिनहरू उत्पादन गर्न पनि हाम्रो गाउँपालिकामा तयार हुँदैछ। अब कुखुराहरूको के के को भ्याक्सिन उत्पादन गर्न पनि हाम्रो गाउँपालिकामा फ्याक्ट्रीहरू बस्दैछ, उद्योग धन्दाहरू बस्दैछ। यो वर्ष मात्रै हामीले तपाईँको यो गाउँपालिकामा 100वटा गाईहरू चाहिँ होलिस्टियन र जर्सी जातको गाईहरू भित्राउने भनेर हामीले लागेका छौँ र आगामी वर्ष चाहिँ डेरी स्थापना गरेर त्यहाँबाट स्थानीय जनताहरूलाई दुध र दहीहरूमा, घिउहरूमा चाहिँ आत्मनिर्भर बनाउने हाम्रो लक्ष्य छ। यस्ता अनुदानका कामहरू गोकुलगङ्गा गाउँपालिकामा यो नयाँ संरचना भएको हुनाले 5 वर्षभरिलाई अनुदानै अनुदान, टोटल तपाईँ जे कुरामा तपाईँ स्याउ किने पनि अनुदान, स्याउको बिरुवा किने पनि अनुदान, तपाईँ किवीको बिरुवा किने पनि अनुदान, हरेक सेक्टरमा टोटल तपाईँ मिनी टेलर किने पनि अनुदान, सबैमा चाहिँ हामीले अनुदान दिएका छौँ। होटेल व्यवसाय जस्तोलाई पनि प्रमोट गर्नको लागि नयाँ संरचना भएको हुनाले एट्याच बाथरुमलाई पनि हामीले चाहिँ अनुदान दिएका छौँ, होमस्टेहरूलाई अनुदान दिएका छौँ। यी यावत छ गोकुलगङ्गा गाउँपालिका, मलाई सबै कण्ठ पनि हुँदैन।
विपक्षीले औँला उठाउने ठाउँहरूमा तपाईँको आफ्ना कतिको ध्यान केन्द्रित गर्नुभएको छ?
होइन, अहिले हामी विपक्ष भन्ने कुरै हामीसँग छैन। स्थानीय तहमा विपक्षको कल्पना पनि गरेको पनि छैन। अब जुन जुन दलबाट जितेर आए भने पनि सामान्य गत वर्ष एउटा सानो भएको थियो, त्यसमा पनि हाम्रो कुनै किसिमको गलत थिएन।
जुन त्यो बेलामा त थियो नि त।
एउटा राजनीतिक एउटा छारो हाल्ने हिसाबले चाहिँ गरेको थियो, त्यसमा कुनै पनि छौँ। अहिले सबैसँग मिलो मात्रै छ। अहिले भर्खरै हामी दसैँ गते चाहिँ तपाईँको चाहिँ नि हाम्रो सभा सम्पन्न गराएको छौँ। हाम्रो सबैको मिलोमतो राम्रो जुन छ, त्यसले गर्दाखेरि गोकुलगङ्गा गाउँपालिका चाहिँ हामी एउटा भिजनको साथ, एउटा लक्ष्यको साथ हामी हिँड्दाखेरि 5 वर्षमा एउटा राम्रो प्रगति, एउटा राम्रो नतिजा प्राप्त गरेको हामीले महसुस गरेका छौँ। तर यतिले मात्रै पनि पुग्दैन।
अब बाँकी समयमा चाहिँ म यतिसम्म चाहिँ काम सम्पन्न गर्छु, यो यो विषयमा चाहिँ म सम्पन्न गर्छु भन्ने केही लक्ष्य तपाईँका
होइन, हामी जनप्रतिनिधिको लागि 5 वर्ष काफी होइन, त्यो पनि हामी पहिलो जनप्रतिनिधि, 5 वर्ष काफी छैन। हाम्रो लक्ष्य, उद्देश्य र हाम्रो भिजन तपाईँलाई सुन्यो भने थुप्रो लाग्छ। 2 घन्टा तपाईँलाई मेरो भिजनको बारेमा भनिदिन सक्छु। अब स्रोत साधन पनि केही भएको हुनाले हामी काम पनि।
त्यस्ता कन्डिसन सृजना भयो भने तपाईँ कति पर्सेन्ट तपाईँका गोकुलगङ्गाका जनता मदेखि अथवा मेरा कामदेखि चाहिँ सन्तुष्ट हुनुहुन्छ भन्ने कति भन्न सक्नुहुन्छ?
अब म एकदमै ग्यारेन्टीको साथ भनिदिन्छु, 70% खुसी छन्। 30% अब हुन बाँकी होला। कतिलाई चित्त नबुझेको होला, कतिलाई के होला, कति विपक्षको चाहिँ एउटा अवधारणा, एउटा विपक्षको विचार बोकेर हिँडेर चाहिँ फल्नाले गरेको कुरा चाहिँ नराम्रो भन्ने हिसाबले हिँडेको कति होला।
बाँकीलाई 30%लाई चित्त बुझाउने काम कहिले गर्नुहुन्छ?
सकिन्छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने आज गरेको काम त्यसको परिणाम आजै चाहिँ देखिँदैन। भोलि गएर फल्नाको पालामा फल्नाले कस्ता खालका भिजनहरू चाहिँ निकालेर काम गरेको थियो, त्यो कुरा त भोलि सबै इतिहासले बताउने कुराहरू हुन्, इतिहासले बताउँछ।
त्यसले गर्दा हामी लोभ, पाप, हामी स्वार्थ कुरामा हामी लागेका छैनौँ। मेरो जीवनमा यो समेत तेस्रो पटक निर्वाचित भइसकेको मान्छे हो, अझै पनि म सजिलै निर्वाचित हुन्छु, त्यसमा दुई मतै छैन। स्थानीय जनताहरू खुसी नै छन्। अहिले हामीले गरेको स्वास्थ्यको काम, हामीले गरेको पूर्वाधारको काम, हामीले गरेको कृषिको काम यावत छन्, यी कामहरू देखेर हाम्रो जनताहरू सन्तुष्टि छन्।
तपाईँको गोकुलगङ्गा गाउँपालिका अरू समन्वय अथवा अरू निकायहरूसँग समानात्मक भूमिकामा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
हाम्रो गाउँपालिकामा आउने जो कोही पाहुनाहरू हुन्छन्, जो कोही सङ्घ संस्थाहरू हुन्छन्, त्यो सङ्घ संस्थाहरू अध्यक्षको भिजन, अध्यक्षसँग चाहिँ होलमेल हुने र अत्यन्त मोहित हुन्छन्। यो इतिहासले नै बताइसकेको छ। जो सुकै सङ्घ संस्थाहरू आए पनि मसँग मोहित हुन्छन् र राम्रो काम गरेर जान्छन् उहाँहरू, र हामी राम्रोसँगले welcome गर्छौँ, राम्रो सहयोग गर्छौँ। हामीमा लोभ छैन, पाप छैन, घुसिया प्रवृत्ति छैन। त्यसो भएको हुनाले मेन त हामी सामाजिक जीवन बिताएका छौँ। त्यसो भएको हुनाले सबै खुसी भएर काम गरेको छ र आउने जुनसुकै सङ्घ संस्थाहरू म देखेर खुसी भएर नै गएका छन्।
तपाईँको मनमा के छ मलाई थाहा छैन। मानौ तपाईँ आउने निर्वाचनमा पनि फेरि गाउँपालिकाको अध्यक्षै हुनुभयो भने गोकुलगङ्गाको स्तर अबको 5 वर्षपछि
अबको 5 वर्षपछि त अब पहिला चाहिँ टिकट पाउनु पर्यो, निर्वाचित हुनु पर्यो, जनताले विश्वास गर्नु पर्यो। जनताले विश्वास गरे भने मेरो भिजन अब अहिले सानोमा थियो भने अबको दोस्रो चरणमा मेरो ठुल्ठुला भिजनहरू छन्, ती ठुल्ठुला भिजनहरू प्रयोग गर्छु म र गाउँपालिकामा समृद्धि बनाउन सक्छु। उदाहरण म तपाईँलाई भन्छु, मेरो गाउँपालिकामा अब यी कुराहरू सबैलाई सुनाउने पनि जरुरी छैन, तैपनि तपाईँले सोधिहाल्नु, मैले भन्छु, यहाँ कभर्ड हल बन्छ, यहाँ कोल्ड स्टोर बन्छ,
कबड हल के जिल्ला स्तरीय, क्षेत्रीय, राष्ट्रिय?
क्षेत्रीय जिल्ला स्तरीय हामीलाई पुग्ने सम्झिनुहोस्, हाम्रो गाउँपालिकालाई आवश्यकता हुने त्यो बन्छ। अब तपाईँलाई मैले थुप्रै डिपिआरहरू तयार गरेर राखेको छु, त्यसभित्रमा मेरो 700को सभाहरू पनि बन्छ। काठमाडौँमा मात्रै थुप्रिनु पर्दैन, यहाँ पनि कोही बेला गोकुलगङ्गाको पनि हावापानी खाने गरेर, यहाँको ट्राउट माछा खाने गरेर, यहाँको टर्की खाने गरेर, यहाँको लोकल कुखुरा खाने गरेर चाहिँ यहाँ पनि सभाहरू गर्न सकिन्छ। त्यसरी त्यस्ता त्यस्ता भिजनहरू छन्। पर्यटकको भिजनहरू छ, पर्यटन भित्राउनको लागि लाखौँ पर्यटन भित्राउने मेरो लक्ष्य छ। सक्छौँ। किन सक्छौँ भन्नुहुन्छ भने हामी जटा पोखरी 5 पोखरीलाई फोकस गरेर अहिले बाटो द्रुत गतिमा खनिरहेछौँ। त्यसको तात्पर्य हो भोलि गएर सधैँभरि यति नेचुरल्ली चिजहरू हेर्न सक्नुहुन्छ, सधैँ आउन सक्नुहुन्छ तपाईँ मोटर बाटो भने पैदल हिँड्न सक्दैनन् के अहिले मान्छेहरू। त्यसो भएको हुनाले यस्ता यस्ता भिजनहरू कैयन छन्। हामीले थुप्रै पार्कहरूको डिजाइन पनि गरिसकेका छौँ, तीहरू बन्छन्। सडकहरू तपाईँको अब सबै कालोपत्रे, मेन सडक कालोपत्रे भएपछि शाखा सडकहरू पनि 2 किलोमिटर, 3 किलोमिटर, 1 किलोमिटर माथि तल पिच गर्दै गयो भने त हाम्रो सुन्दरता त्यतिकै बढ्छ। तर हामी के भन्छौँ भने पिच मात्रै आवश्यक होइन, हाम्रो बाटो सडकहरू शाखा सडक सबै सोलिङ गर्ने, त्यसको दायाँ बायाँ कसैले टच नगरिदिने, माटो नहालिदिने, त्यहाँ चाहिँ हाम्रो कुनामा तपाईँको ड्रेन पनि बनाउनु पर्दैन। सडक ढुङ्गामाथि गाडीहरू हिँड्छन्, त्यसको साइडमा कुनामा तलतिर चाहिँ तपाईँको ग्रिन रोडको रूपमा हरियाली, आफैमा हरियाली हुन्छ, हाम्रोमा बोट बिरुवाहरू उम्रिन्छन्, त्यस्तो ठाउँ हो। त्यसले गर्दा त्यस्तो कल्पनाहरू छन्। हामी ग्रिन रोडको रूपमा परिकल्पना गरेका छौँ। सबै रोड हामीले शाखा रोड जति।
सफलताका केही पक्षहरू कुराकानी गरिरहँदाखेरि जिल्लाका केही एक दुई सफल पालिका मध्येमा जुन गोकुलगङ्गा गाउँपालिका पर्दछ, यो हिसाबले मैले तपाईँका अगाडि भनिरहँदा एक सफल गाउँपालिका यो ठाउँसम्म पुग्नुमा तपाईँको अहिलेसम्मको अनुभव।
तपाईँलाई भन्छु, हामीले साना साना टिप्सहरू प्रयोग गरेका छौँ, टिप्स, तरिकाहरू, टेक्निकहरू।
त्यो साना साना टेक्निक तरिकाहरू भनेको कस्तो हो भन्नुहुन्छ भने एक घर एक धारा कार्यक्रम उदाहरण तपाईँलाई 3100 चान्चुन 3050 भन्दा माथि भनौँ न धारा बनेको छ, एक घर एक धारा। त्यो सबै हाम्रो गाउँपालिकाको पैसाले मात्रै हो र होइन। स्थानीय जनतालाई पाइपलाइनहरू खन्न लगाउने, गिटी कुट्न लगाउने, पुर्न लगाउने, फाउन्डेसनहरू गर्न लगाउने, यो काम उसको जिम्मेवारी हुन्छ। हामीले बोलपत्र गरेर हामी सोझै सामान इबिडिङद्वारा सामान खरिद गरेर ल्याउँछौँ। हामीमा कुनै किसिमको तलमाथि छैन, भ्रष्टाचार छैन, सर्लक्कसँगले त्यसरी हाम्रो काम हुन्छ। त्यो काम भएको हुनाले सानसाना टेक्निकहरू प्रयोग गरेर चाहिँ तपाईँको हामीले छिटो विकास गरेका छौँ। टेक्निक भनेको अहिले तपाईँलाई होटल व्यवसाय भने नि, यो गाउँपालिका नयाँ संरचना भएकोले केही पनि थिएन, केही पनि नभएको हुनाले त केही त गर्नु पर्यो नि। केही गर्नको लागि हामीले होटल व्यवसाय एट्याच बाथरुमलाई पनि हेल्प गरेका छौँ, सानो सानो होमस्टेकहरूलाई पनि हेल्प गरेका छौँ, हैन। एउटा गरिबले यहाँबाट उपभोग गर्न पाएन, यहाँको सेवा सुविधा पाएन भने पनि दुईटा बङ्गुरको पाठा भए पनि हामीले उहाँहरूलाई चाहिँ अनुदान गरेका छौँ।
यो तपाईँका हरेक जुन टेक्निकका बारेमा कुरा आयो, अहिले होमस्टेलाई अनुदानका विषयमा कुरा आयो, के स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै छ, त्योभित्र पर्छ जस्तो लाग्छ?
पर्छ। सरकार हो, सरकार तीन तहको छ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारले आफूलाई शासन गर्ने कानुनहरू, ऐन कानुनहरू, कार्यविधिहरू आफैले निर्माण गर्छ, आफैले निर्माण गर्छ। त्यसको कानुन आफूलाई आफूले शासन गर्नको लागि आफैले कानुन निर्माण गर्छ र त्यो कानुन चाहिँ हाम्रो सभाबाट स्वीकृत गरिहाल्छ। सभाबाट स्वीकृत गरेपछि लालमोहर लाग्छ र तपाईँलाई चाहिँ नि राजपत्रमा प्रकाशित गरेपछि त्यो कानुन हुन्छ। नेपाल सरकारले कसरी गर्छ त्यही नै हो। त्यसो भने हाम्रो दायरा छ, हैन, हाम्रो दायराभित्रको बजेटहरू हुन्छन्, सीमा छन्, ती सीमाभित्रको बजेटहरू हुन्छन्, ती चिजहरूलाई चाहिँ हामी आफूले आफूलाई शासन गर्ने कानुनहरू निर्माण गर्न सकिन्छ र त्यही आधारमा हामीले अनुदानका कामहरू पनि गर्न सक्छौँ र त्यसमा गोकुल गङ्गामा सबै चिजमा अनुदान छ। यस वर्ष म तपाईँलाई भन्छु, कोभिड-19 को समस्याले गर्दाखेरि हामीले हाम्रो गाउँपालिकाको जनताहरूलाई के राहत दिन सक्छौँ त? राहत भनेको पैसा मात्रै खुवाइ खुवाइ बाँडेर हुँदैन। राहत पुर्याउने भनेको चाहिँ रोजगार सिर्जना गर्ने। रोजगार सिर्जना भनेपछि झन्डै यसपालि हाम्रो गाउँपालिकामा धेरै युवाहरूले रोजगार गर्ने गरेर हामीले सडकमा बजेट गरेको छ, पहिलो नम्बर। दोस्रो नम्बरमा कोभिडको कारणले समस्या भएको छ र स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनु पर्ने बाध्यताहरू छन्, त्यसमा दोस्रो नम्बरमा बजेटहरू छ। तेस्रो नम्बरमा शिक्षा, विद्यार्थी भाइ बहिनीहरूको भविष्य एकदमै बिग्रिरहेको जुन अवस्था छ यो कोभिडको कारणले, त्यसलाई तेस्रो नम्बरमा बजेट गरेको छ र शिक्षालाई अब कसरी लैजान सकिन्छ भन्ने आधारहरू खडा गर्न गाउँपालिकाले खोजेको छ।
अब अन्तमा छोटो रूपमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा त अब के भन्ने र, अब हाम्रो गाउँपालिकाभित्रमा अहिले नयाँ सङ्घीय संरचना हो, यो 5 वर्षको पिरियडमा सबै चिज हुन सक्दैन, सोचेको जति सबै हुन सक्दैन। अब बिस्तार बिस्तार प्रगतिहरू अगाडि बढेका छन्, ती प्रगतिहरूलाई संरक्षण गर्ने स्थानीय जनताले गर्नुपर्छ र नयाँ नयाँ सोचका साथ हामी अब अगाडि बढ्नुपर्छ र यो गाउँपालिकालाई समृद्ध बनाउनुपर्छ। त्यसको लागि स्थानीय सबै मानिसहरूको, कर्मचारी, जनप्रतिनिधि, स्थानीय जनताहरू सबैको एउटा साथ र सहयोगको अपेक्षा हामीले गर्छौँ।
30% जनताको मन बुझाउने काम कहिले हुन्छ?
अब त्यो सबै त 100मा 100 कहिले पनि हुँदैन, 100मा 100 त त्यो फुल मार्क त काहीँ पनि प्राय हुँदैन।
हस्, धन्यवाद।
अब हुन्छ बिस्तारै।